गाईको मुखबाट पानी झरेको दृश्य देखाइरहेका छौँ। पानी यहाँनिरबाट झर्छ, तपाईँले देख्न सक्नुहुनेछ। यतापट्टि गाईको मुख जस्तो आकृति भएको माघको 1 गते लाग्ने भएको कारणले गर्दा यहाँनिर कापीहरू प्रशस्त देख्न सक्नुहुनेछ साथीहरू।
ठीक है।
हजुर, कसैलाई नभन्नु होला, हामी त थारोमा सुतेर राम्रो
ज्ञानु।
हेर्नु अगाडि राम्रा राम्रा हिँडे पनि हामी पछाडि चाहिँ एकदमै घिनलाग्दा मान्छे छौँ।
अच्छा।
अझ घिनलाग्दो मान्छे। ए नमस्कार, छुट्यो है त। नमस्कार। ल अन्डा फरे कालो कराई आउनु साथी। भैँसीको दुध हालेको टक्क लाएर आउनु साथीहरू, एकदमै मिठो छ चिसोको बेला तातो।
आया,
फेरि यहाँ अन्डा पनि छ होइन, एकदम फ्राई गरेको अन्डा साथीहरू।
फ्राई गरेको रहेछ है।
चिनी हालेको जस्तै हुनुहुन्छ सर, कस्तो लाग्छ?
उहाँ लाग्छ अरे क्या कहाँ कहाँ हो यार।
फाइनल्ली हामी चाहिँ गौमुखीको गुफा नजिकै आइपुगेका छौँ। हामी चाहिँ माथिनिर प्रवेश गरिसकेका छौँ। फाइनल्ली गाइज हामी चाहिँ गेटनिर आइसकेका छौँ। गेटभन्दा पनि चाहिँ यो गुफाको भित्र जाने ठाउँमा आइपुगेका छौँ। तपाईँले यहाँबाट देख्न सक्नुहुनेछ साथीहरू, माथिसम्म चाहिँ गुफा छ, माथिबाट चाहिँ पानी झरिरहेको छ। हेलो गाइज, नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। हामी चाहिँ आज टक्क लाएर माघीको मेला हेर्न चाहिँ गौमुखी आएको थियौँ। यता साथमा हुनुहुन्छ हाम्रो चाहिँ रमेश सर।
नमस्कार।
ए नमस्कार, छुट्यो है त। नमस्कार। बाटो चाहिँ एकदमै गतिलो छ, यहाँबाट सर्लक्क लाएर हामी चाहिँ माथि पुग्नुपर्छ आनन्द तरिकाले।
हामी बल्ल
यहाँनिर आइसकेका छौँ साथीहरू। अझै पनि बाटो एकदमै टाढा रहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। हामी चाहिँ एकदमै पैदल हिँडिरहेका छौँ। हाम्रो अगाडि चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ, एकदम चिटिक्क परेको होइन। तोरीबारी देख्न सक्नुहुन्छ साथीहरू, टक्क लाएर उतातिरको डाँडो होइन, मजाको छ। अब हेर्नु अगाडि राम्रा राम्रा हिँडे पनि हामी पछाडि चाहिँ एकदमै घिनलाग्दा मान्छे छौँ,
अच्छा।
अझ घिनलाग्दो मान्छे। हामी यति बेला चाहिँ यो खोल्सा खाल्सीको डिगबाट सर यो दृश्य हेर्दैछौँ, तपाईँ देख्न सक्नुहुनेछ साथीहरू। ल अन्डा फरे कालो कराई आउनु साथी। केटीको चिया, तातो चिया खानको लागि चाहिँ तपाईँहरू आउन सक्नुहुनेछ यहाँनिरको पसलमा है साथीहरू। यता चाहिँ गौमुखी जाँदा।
हेलो भाइ, नमस्ते सबैमा। हामी चाहिँ यति बेला गौमुखीको यात्रामा छौँ। गौमुखी दर्शन गर्न जाँदै यति बेला क्रममा हामी गौमुखी पुग्नको लागि आधा आधा बाटोमा छौँ। के छ सर, भन्नु के छ?
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी चाहिँ आज गौमुखीको दर्शन गर्न गइरहेका छौँ होइन। त्यसमाथि चाहिँ हाम्रो रमेश सर हुनुहुन्छ यहाँनिर। टक्क लाएर आज हामी इन्जोय गरिरहेका छौँ। हामी रातभरि पनि मस्त कहाँ सुतेको भन्दाखेरि कसैलाई नभन्नु होला, हामी त थारोमा सुतेर राम्रो
ज्ञानु।
ठाउँको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। गौमुखी जाने बाटोमा चाहिँ यति ठुला ठुला पहाड देख्न सक्नुहुनेछ तपाईँ, एकदमै अग्ला अग्ला पहाडहरू देख्न सक्नुहुनेछ। यो पहाडको जरामा अथवा चाहिँ तल सर्लगै तल चाहिँ के छ त झिम्रो खोला छ, तपाईँ यहाँबाट पनि देख्न सक्नुहुनेछ हल्का।
जिन्दगीको लयले गीत गुनगुनाउँछ। सडकको कथा मैले लेखे र्याप, धुलोले छोपिएको सपना सासले ग्याप, दुःखको जालभित्र खुसीको खोज उही समय
अब भने चाहिँ तपाईँले यहाँबाट देख्न सक्नुहुनेछ झिम्रो खोला तलको मात्रामा, यो भने चाहिँ बाटो।
तर कहिले लुक
तातो चिया भैँसीको दुध हालेको टक्क लाएर आउनु साथीहरू, एकदमै मिठो छ चिसोको बेला तातो गुलियो।
आया,
आउनु साथीहरू, आउनु आउनु, चिया खाउँ बसौँ मस्त। अन्डा पनि खाउँ साथीहरू, यहाँ अन्डा पनि छ होइन, एकदम फ्राई गरेको अन्डा साथीहरू, आउनुहोस् है, आउनु।
फ्राई गरेको रहेछ है। के छ भाइहरू, खाने हो अन्डा?
पानी
ओ बहिनी हो, आउनुहोस् आउनुहोस्, तातो तातो चिया खान आउनुहोस् आउनुहोस् आउनुहोस्, फ्रीमा फ्रीमा फ्रीमा।
ल आउनुहोस् आउनुहोस् बहिनीहरू, आउनुहोस् आउनुहोस्, मात्रै 10 रुपियाँ लाग्छ। के छ चिया मिठो छ सर?
एकदम चिनी भन्दा पनि एकदमै मिठो छ सर, होइन? चिया भनेको त्यही हो, तर तपाईँ पनि मिठो, तर चिनी नहालेको जस्तै हुनुहुन्छ सर।
म चिनी हालेपछि सुगर लाग्छ कि त्यही भएर म चिनी नहालेको।
कस्तो लाग्छ
उहाँ लाग्छ अरे क्या कहाँ कहाँ हो यार।
हो र?
होइन नानीहरू हो नि होइन?
थाहै नभएको ठाउँमा लाग्छ।
ए
सिस्टर पानी दिनु न अलिकति।
ल पानीको जर्किन रोक्सिँदा होइन नि दिदी है। आउनुहोस् आउनुहोस्, चिया खानुहोस्, तातो तातो चिया खानुहोस्।
हामी चाहिँ ठ्याक्कै गौमुखीको गेटनिर आइपुगेका छौँ। यहाँनिर चाहिँ घन्टीहरू बजाउँदै एकदमै रमाइलो गर्दै साथीहरू चाहिँ मजाले रमाइलो गरिरहेका छौँ। अब हामी छिट्टै नै गौमुखीको गुफाभित्र पस्नेछौँ। तपाईँ यो भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोला। अब चाहिँ एक ओ my God, कति राम्रो झरना छ, देख्न सक्नुहुनेछ तपाईँ साथीहरू। एकदमै झरना झरिरहेको छ। साथमा हामी चाहिँ यहाँनिर हिँडिरहेका छौँ। एकदम मजा आइरहेको छ साथीहरू। पानी एकदमै चिसो छ, तैपनि हामी चाहिँ रम्न र रमाउन चाहिँ छोडेका छैनौँ। तैपनि यहाँनिर चाहिँ एकदमै छराहरू खर्सिरहेका छन्। हामी एकदमै आनन्दका साथ चाहिँ फाइनल्ली हामी चाहिँ गौमुखीको गुफा नजिकै आइपुगेका छौँ। यहाँ चाहिँ तपाईँले यहाँबाट देख्न सक्नुहुनेछ, माथिनिर यति लामो लाइन छ कि, यति लामो लाइन छ कि कुरै छोड्नुहोस्। लाइनमा पनि एकदमै खचाखच भरिएको छ मान्छेहरू। एकदम यतातिरको गेट पनि देख्न सक्नुहुनेछ तपाईँहरू साथीहरू, होइन? यहाँनिर चाहिँ ध्वजाहरू प्रशस्त मात्रामा बाँध्ने चलन छ। यहाँको मनोकामना पुरा होस् अथवा आफूले चाहेको कुराहरू पुरा होस् भन्ने हुँदा चाहिँ यहाँनिर ध्वजा बाँध्ने गरिन्छ। यहाँ चाहिँ परेवा पनि उडाउने कार्य गरिन्छ साथीहरू। तपाईँले यहाँबाट देख्न सक्नुहुनेछ माथिको चुचुरो। हामी चाहिँ माथिनिर प्रवेश गरिसकेका छौँ। र साथीहरू यहाँको चाहिँ अदृश्य शक्ति अथवा चाहिँ कापीहरू चढायो भने यहाँ चाहिँ विद्याहरू धेरै बढ्ने अथवा परेवाहरू चढाउने पनि चलन छ। अनि बाबुवा भन्ने चलन छ। कुचो बनाउने बाबुवा चाहिँ चढायो भने कपाल चाहिँ एकदमै लामो आउने अथवा आफूले मागेको, आफूले यहाँ जेनिर जे चढाइन्छ त्यो चाहिँ पुरा हुने विश्वास राखिएको छ।
एकचोटि मुस्कान फेरि हाँसिदिनुहोस् त। पवित्रजी यहाँ हुनुहुन्छ, एकदम मिठो मुस्कान।
मैले भाइरल नबनाउनलाई, मैले भाइरल नबनाउनलाई,
ठिक है। हजुर के बनाउने हो?
मैले भाइरल नबनाउन, मलाई
स्टार बनाउने हो? ओके।
फाइनली गाइज हामी चाहिँ गेटनिर आइसकेका छौँ। गेटभन्दा पनि चाहिँ यो गुफाको भित्र जाने ठाउँमा आइपुगेका छौँ। ओ my God, कस्तो राम्रो छ यहाँ चाहिँ देख्न सक्नुहुनेछ साथीहरू। आमामामा, त्यो चिप्लो त छैन त यार, पानी परिरहेको ठाउँमा पनि चिप्लो छैन। तपाईँले यहाँबाट देख्न सक्नुहुनेछ साथीहरू, माथिसम्म चाहिँ गुफा छ। माथिबाट चाहिँ पानी झरिरहेको छ। माथिबाट चाहिँ आकाशबाट पानी झरेको जस्तो अनुभव भइरहेको छ साथीहरू। हामी चाहिँ यो दृश्य तपाईँलाई देखाउँदैछौँ। अझ माथि गयो भने चाहिँ यस्तो दृश्य देख्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ यहाँनिर कापी कलमहरू चढाएको होइन, ध्वजाहरू बाँधेको, पैसाहरू चाहिँ उ गरेको, यो दुलामा चाहिँ हात हालेर जे पाइन्छ त्यो चाहिँ लग्न पाइन्छ भन्ने कुराहरू छ। एउटा धार्मिक आस्थाको कारण ढुङ्गा भेटे पनि पैसा भेटे पनि लग्ने चलन छ। साथीहरू सम्पूर्णले चाहिँ नुहाउँदै फर्किँदै गर्ने क्रम छ। भित्र खचाखच साथीहरू, म पनि चाहिँ नुहाउन जाने प्रक्रियामा छु। माथि क्यामेराले खासै काम गर्दैन होला, त्यो पनि देखाउने प्रयास चाहिँ म जारी रहनेछ। तपाईँहरूलाई चाहिँ अन्तिमसम्म चाहिँ देखाउने मेरो प्रयास छ। पानी कस्तो ठाउँबाट झर्छ त्यो पनि हेर्न सक्नुहुनेछ साथीहरू। तपाईँ म क्यामेराले देखेसम्म, मसँग लाइट त छैन। यहाँ हेर्नुहोस्, ओहो my God, भुल्को यहाँनिरबाट खतरा भुल्को चाहिँ निक्लिँदो रहेछ, पानीको फुल्का होइन साथीहरू। फाइनल्ली गाइज हामी चाहिँ गाईको मुखबाट पानी झरेको दृश्य देखाइरहेका छौँ। पानी यहाँनिरबाट झर्छ, तपाईँले देख्न सक्नुहुनेछ। यतापट्टि गाईको मुख जस्तो आकृति भएको होइन, तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ गौमुखीको भित्रको दृश्य हो साथीहरू। एकदम रमाइलो दृश्य छ। तपाईँहरू पनि आएर चाहिँ भ्रमण गर्न सक्नुहुनेछ, यहाँको दृश्य हेर्न सक्नुहुनेछ, भित्र आएर मजा लिन सक्नुहुनेछ, नुहाउन सक्नुहुनेछ।
यो चाहिँ यो पर्व माघको 1 गते लाग्ने भएको कारणले गर्दा यहाँनिर कापीहरू प्रशस्त देख्न सक्नुहुनेछ साथीहरू। तपाईँहरू चाहिँ आउन सक्नुहुनेछ। एकदमै मजाको दृश्य, यो दृश्य चाहिँ प्युठान जिल्लाको प्रमुख धार्मिक स्थल भनेर पनि मानिन्छ। तपाईँहरू चाहिँ यहाँनिर आएर दर्शन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, हामी चाहिँ यहाँबाट नुहाएर फर्किसकेका छौँ। यो बाहिरको दृश्य हो, तपाईँहरूले बाहिरको दृश्य देख्न सक्नुहुनेछ। अझै पनि लाइनको एकदमै घुइँचो छ हैन। हामी चाहिँ तल झरिसकेका छौँ, अब चाहिँ नुहाएर फर्किसकेका छौँ साथीहरू। फाइनल्ली गाइज, हामी चाहिँ गौमुखी क्षेत्रमा आएर चाहिँ एकदमै नुहाएर, गुफाभित्रबाट नुहाएर फर्किसकेका छौँ र बाहिरको दृश्यमा एकदम आनन्द लिइरहेका छौँ। प्रकृतिको सुन्दरताले परिपूर्ण हाम्रो गौमुखीलाई चाहिँ धेरै माया गरिदिनु होला भन्न चाहन्छु। र साथमा हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला। भिडियोलाई अन्तिम समय हेर्नुभएकोमा सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि थिच्न सक्नुहुनेछ। यस्तै भिडियो तपाईँहरूमाझ सबैभन्दा पहिले आउनेछ। धन्यवाद।